देशको राजनीतिक परिस्थितिको सन्दर्भमा नेपाल त्यति ठुलो देश त होइन, सानो सानै देश छ, तर यहाँ विभिन्न प्रकारका तरङ्गहरू चाहिँ ठुल्ठुलै आइराख्छन्, वेभहरू। चुनाव तपाईहरु सबैलाई सम्झना होला, प्रदेश सभा प्रतिनिधि सभाको चुनाव भएको थियो। चुनाव जेका लागि हुन्छ त्यो कुरालाई रोकेर राखिया छ, तर यहाँ सबै ढङ्गले अनेक प्रपञ्चका साथ अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गले जनताको अभिमतको अनादर गर्ने, अवमूल्यन गर्ने र लज्जाजनक ढङ्गले सरकार गठनमा विभिन्न प्रकारका बहानाहरू खोजेर राष्ट्रिय सभा र प्रतिनिधि सभामा दुवैतिर महिलाहरूको प्रतिनिधित्व 33% न्यूनतम होस् भन्ने अभिप्रायका साथ संविधानमा जता जे उल्लेख गरिएको छ त्यस कुरालाई प्रतिनिधि सभाको सरकार गठन सम्बन्धी स्वतन्त्र काम जस्ता कुराहरूलाई व्यवधान पार्न खोज्ने ती कुराहरू हामी सबैले देखेका छौँ। अहिले सरकार पहिले अध्यादेश रोकियो भनेर भनिराखेको थियो, अध्यादेश जारी भएको धेरै भइसक्यो, तर प्रदेशका केन्द्र जो सरकारको काम हो, प्रदेश प्रमुख सरकारले तोक्ने हो, तर त्यो नगरिकन अझै लम्ब्याउन सकिन्छ कि भनेर बसिरहेको छ। निर्वाचन आयोग सुनिन्छ विभिन्न प्रकारका ब्ल्याकमेलिङको शिकार समेत भएको छ भन्ने, कति साँचो उहाँहरूले जान्नुहोला। जे होस्, यस प्रक्रियालाई विलम्ब गर्न खोजिएको छ, यो उचित छैन र हामी सरकारलाई भनिरहेका छौँ नगर्न पर्ने खालका काम नगर्नुहोस्। अहिले सरकार हस्तान्तरण गर्नु पर्यो निर्वाचनको परिणाम अनुसार हो, त्यस कामका लागि गर्नुपर्ने आवश्यक तयारीका कुरा मात्रै अहिलेको नितान्त काम चलाउ सरकारले गर्ने हो, अरू कुरा गर्ने होइन। त्यसका निम्ति गर्ने हो, त्यसका निम्ति किन गर्यो भनेर कसैले भन्ने कुरा होइन। अब यस्तो अवस्थामा मैले अपेक्षा गरेको छु, विश्वास गरेको छु, छिटै नै सरकारले प्रदेशका केन्द्रहरू तोक्ला, प्रदेश प्रमुख तोक्ला र माघ 24 गते, यद्यपि जरुरी थिएन, 15 दिनसम्म पार्टी दर्ताको यही निर्वाचनको सिलसिलामा प्रदेश सभाको निर्वाचन भइसक्यो। अब प्रदेश सभाको निर्वाचनका लागि अर्को फेरि के गर्नु पर्यो? राष्ट्रिय सभा त भन्ने कुरा हो, प्रदेश सभामा सदस्य बनाउनका लागि चाहियो यहाँ। भनेपछि यस्ता यस्ता कुराहरूमा अल्झाउने खालका कुराहरू ती बिल्कुलै अशोभनीय कुरा हुन्। यो छिटै सरकारले यस्ता कुरामा अल्झिन छोडेर लोकतान्त्रिक अभ्यास र संविधानको कार्यान्वयनलाई समुचित बाटोमा अगाडि बढ्न व्यवधान नगर्ला भन्ने हामीले अपेक्षा गरेका छौँ, ठानेका छौँ। यता नेकपा एमाले र माओवादी केन्द्रका बीचमा निर्वाचनको तयारी सम्बन्धमा हामीले आपसमा छलफल गर्ने र आफ्नो तालमेलका कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा प्रदेश सभाको गठन, त्यसका सम्पूर्ण पक्ष र राष्ट्रिय सभाको गठन आदिलाई लिएर काम गर्नका निम्ति कार्यदल निर्माण गरेका छौँ। त्यो कुरा सार्वजनिक भइ पनि सकेको छ। म ब्याङ्ककबाट फर्किएर आउने बित्तिकै अरू आवश्यक कार्यदलहरू हामी बनाउँछौँ र पार्टी एकता एकीकरणको काम पनि तीव्रताका साथ हुन्छ। र अब एउटा प्रयास कि यो दुईटा पार्टीका बीचको, एमाले र माओवादी केन्द्रका बीचको एकताबाट आत्तिएका तर्सिएका शक्तिहरू किन तर्सिया हुन् त्यो हामी बुझ्दैनौँ। आत्तिएका तर्सिएका शक्तिहरूले यसलाई बिथोल्नका लागि नाङ्गै अलोकतान्त्रिक, अरूका मामलामा हस्तक्षेप गर्ने, अरूका आन्तरिक मामलामा हस्तक्षेप गर्ने, अरू पार्टीका भित्री मामलामा हस्तक्षेप गर्ने, एकता देख्न नसक्ने, देशलाई अस्थिरतामा धकेल्न फर्काउन खोज्ने, स्थिरतातर्फ जान नदिने खुलेआम घोषणाका साथ केही प्रतिक्रियावादी भूमिकामा उद्धत भएको देखिन्छ। म भनिदिन चाहन्छु प्रेसका अगाडि सबैले सुन्ने गरी, यी प्रयासहरू सफल हुने छैन, यी सबै प्रयास सफल हुँदैनन् र यो तालमेल पनि विकसित हुँदै अगाडि बढ्छ र पार्टी एकता पनि हुन्छ निकट भविष्यमा। त्यसकारण यी कोसिसहरू जुन भइरहेका छन्, निरर्थक कोसिसको अभ्यास, मेहनत, यहाँ कतिपय अब खोराफाती विद्यामै पिएचडी गरेका डाक्टरहरू लागेका छन्। यसमा पिएचडी भने जेमा पनि हुन्छ, फेरि यी चाहिँ खोराफातमा गरेका। यी विद्यावारिधिहरूलाई म भनिदिन चाहन्छु, यिनका बुद्धिले यसपल्ट घाम ताप्छ, यो हिउँदमा घाम ताप्छ, पार्टी एकता हुन्छ। अब त्यति भएपछि तपाईँहरू खुसी भएर आफ्ना क्यामेरा बन्द गरे पनि भएन, होइन र? बन्द गरे भयो नि त।
होइन, जस्तो एउटा कुरा, जस्तो
म साथीहरूलाई धन्यवाद भन्छु।
यो बैंककमा राजनीतिक भेटघाट पनि हुन्छ कि हुँदैन?
हामी
राजनीतिक भेटघाट मेरो सहयोगी राजेश साथैमा हुन्छन्, उनसँग भइरहेको छ।
केपी शर्मा ओलीज्यू, हामी तपाईँको पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
धन्यवाद।
समग्र रूपमा देशले त्यही चाहेको छ। तपाईँ ब्याङ्ककबाट फर्किसकेपछि देशको प्रधानमन्त्री बन्नुहोस्, हाम्रो शुभकामना पनि छ।
राम्रो,
र तपाईँले यसपटक जुन चमत्कारी गर्नुभयो निर्वाचनमा, करिब करिब दुई तिहाई पुर्याउनु भयो वाम गठबन्धन गरेर, होइन?
यो त सुरुवात हो।
त्यसैले मेरो प्रश्न केपी शर्मा ओलीज्यू, ठ्याक्कै मलाई भनिदिनुहोस्, जनता जान्न चाहन्छन्, तपाईँ देशको प्रधानमन्त्री हो, अब प्रचण्डजी पार्टी अध्यक्ष हुने सम्भावना कति प्रतिशत छ?
चमत्कार।
एकताको सूत्रधार अध्यक्ष र प्रधानमन्त्रीको बिचमा त्यो सहमति भएको हो?
अहिले मैले जवाफ दिनु अलिकति हतार हुन्छ कि एकता छिटै गर्दैछौँ, के किन 2-4 वर्षपछि भए भनिराखौँ न अहिले भन्ने हुन्थ्यो। हप्ता 15 दिनमा एकता गर्दैछौँ भने अहिले किन हतार? यो कुराकानीकै सन्दर्भमा ठ्याक्कै आइहाल्छ, तपाईँहरूलाई निर्णय नै ट्याक्क पुलिँदै।
होइन, पदीय व्यवस्थापन कसरी, लिडरसिपको व्यवस्थापन, जस्तो वामदेव गौतम यहाँ हुनुहुन्छ, ईश्वर पोखरेल हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन कसरी गर्ने माओवादी पार्टी?
तपाईँले अहिले त यहाँ धेरै समय रहेन, तपाईँहरूले सोध्नुहोस्। हामीलाई व्यवस्थापनको चिन्ता छ गरिबको, हामीलाई व्यवस्थापनको चिन्ता छ कार्यकर्तालाई पैसा बाँड्ने कुराको होइन, त्यहाँ लगेर कम्बल बाँड्ने कुराको, जाडोमा कठाङ्ग्रिएका तराईमा अहिले जस्तो अवस्था छ तिनीहरूको व्यवस्थापनको चिन्ता छ। यो चिन्ता तपाईँहरूको अलिक सरकारसँग पत्रकारको नजिकै भेटघाट भइरहनु पनि ठिकै हो, त्यसको अलिक प्रभाव परेको देखिन्छ। कसको व्यवस्थापन गर्ने, नेताको व्यवस्थापन कि जनताको व्यवस्थापन? हाम्रो ध्यान जनताको व्यवस्थापनमा छ। तपाईँहरू सरकारको यसो छेउछाउमा कता कता पुग्नुहुन्छ, त्यहाँ व्यवस्थापनका कुरा कार्यकर्ताले पैसा बुझिया देख्नुहुन्छ, व्यवस्थापन हुनु पर्यो नि छोड्ने बेला दाइ भने, अनि त्यो देखेपछि तपाईँहरूलाई पर्छ हो व्यवस्थापन त ठुल्ठुलाको हुनुपर्ने रहेछ, होइन जनताको।
एकाङ्की सकियो, टाइम भइहाल्यो।
ल, सबैलाई धन्यवाद छ है।
अनि एउटा जस्तो
एउटा प्रश्न, तपाईँले एमाले, तपाईँले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई चाहिँ मेरो स्वास्थ्य अवस्था पनि अब चाहिँ म सक्रिय रहन सक्दिनँ, अलि गाह्रो पनि छ, त्यो कारणले चाहिँ अब तपाईँले चाहिँ पार्टी सम्हाल्नुपर्छ भनेर भन्नुभएको थियो भन्ने कुरो मिडियामा आएको छ, के हो खासमा?
ल, धन्यवाद, धन्यवाद।
मैले भनेको सुन्नुभयो नि अहिले,